ल नमस्कार।
नमस्कार।
म चाहिँ आज कस्तो संजोगले यहाँ आइपुगेछु भने मलाई एकदमै खुसी लाग्यो। मैले मनमा लिइरहने मेरो आदरणीय दाई उहाँ चाहिँ भूमिप्रसाद सिग्देलको घर, उहाँ मेरो भाउजू हुनुहुन्छ। अब एक साइनाले चाहिँ माथितिरको हिसाबले दिदी भन्नु पर्थ्यो, अब हामी दाई भाउजू भनिराखेको उहाँको घरमा छु। र यहाँ हुमगाई दिपकजी मेरो एकदम परम मित्र उहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ मलाई के लाग्यो भने आज त्यहाँ मैले तलबाट देखेँ, ठ्याक्कै मेरो प्रिय भाइ हरि सिग्देल आएको हो कि भन्ने लाग्यो। उहाँले गाडी एकदम रेससँग स्पिडमा ल्याउनु भएको थियो, त्यहाँ ट्र्याक्टर थियो, त्यो ट्र्याक्टर लिएर आउनु भएको रहेछ। आज मलाई शङ्का लागेर अनि म यहाँ आएको, ठ्याक्कै ट्र्याक्टर ल्याउनु भएको रहेछ। एकदमै हेभी खालको अलि चाहिँ बढी हर्स भएको ट्र्याक्टर ल्याउनु भएको। अब म त्यो के मानेमा खुसी छु भने एकदमै उहाँ मेरो दिपकजी र हरिप्रिय भाइले यहाँ आफ्नो जग्गा जमिनमा यसपालि चाहिँ अब खेत रोप्ने, खेत आफै रोपेर यहाँको अर्ग्यानिक अन्नबालीहरू आफै चाहिँ उत्पादन गरेर आफै नै अब प्रयोग गर्ने, आफ्नै फ्यामिलीमा प्रयोग गर्ने भन्ने हेतुले यसरी ट्र्याक्टर लिएर आउनुभएको छ। म एकदमै यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ हुने तमाम सिन्धुकोटवासी, मेलम्ची नगरपालिका वार्ड नम्बर 5 वासी जति पनि काठमाडौँमा हुनुहुन्छ, मेरो विशेष के अनुरोध छ भने यहाँ बसेर सरकारी जागिर खाने अथवा निजामती कुनै विभिन्न प्राइभेट सेक्टरमा जागिर खाने चाहिँ आदरणीय व्यक्तित्वहरू पनि यहाँबाट आफ्नो घरमा बसेर काठमाडौँको जागिर भ्याउनुहुन्छ। त्यसकारण यहीँ बसेर काठमाडौँको जागिर भ्याउनु सक्नुहुने र चाहना हुनेहरू चाहिँ गाउँमै बसिदिनुहोस् र यसरी अर्ग्यानिक चिज खानुभयो भने एकदमै चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ भन्ने मेरो विशेष अनुरोध। र सबैलाई गाउँमा सकेसम्म काठमाडौँबाट चाहिँ 40 किलोमिटरको दूरीमा रहेको यो सिन्धुकोट, यो सिन्धुकोटको पुरै आसपास 40 किलोमिटर पर्छ जोरपाटीबाट। त्यो ठाउँमा हामीले आफ्नै खेत बारीमा सागसब्जीदेखि फलफुलदेखि अन्न चाहिँ बाली लगाएर खाइयो भने इन्डियाको अन्तर्राष्ट्रिय स्तरको चाहिँ विषादीयुक्त चिजहरू खानु पर्दैन। अहिले जापानमा पनि तपाईँको के छ भने पानी नखानु भन्ने सन्देश आएको छ। जापानको पानीले के भयो अरे भन्दा क्यान्सर बढायो अरे। त्यस कारण त्यो जापानको पानी पनि त त्यस्तो रहेछ। भनेपछि हाम्रो त यहाँ मूल यहीँ छ, यहीँ खोल्सा पँधेरा धारा कुवा छ, अनि यहीँको पानीले यहीँ उत्पादन गरेर हामी विष नहालिकन औषधि नहालिकन चाहिँ अर्ग्यानिक चिज खाइयो भने अलिकति स्वस्थ रहन सकिन्छ भन्ने हाम्रो विशेष अनुरोध हो। त्यसकारण मेरो यहाँ आदरणीय दाई भूमिप्रसाद सिग्देल यहीँ बस्नुहुन्छ, मेरो भाउजू यहीँ बस्नुहुन्छ, नजिकको हिसाबले मेरो दिदी पर्नुहुन्छ उहाँ, तर हामीलाई चाहिँ बानी परेको भाउजू, त्यस कारण उहाँको छोरा उहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ
तर बाहुन मान्छे पहिले।
हुमगाई दिपक चाहिँ उहाँको बाबा स्वर्गीय भइसक्नु भएको छ, आमा हुनुहुन्छ। उहाँले पनि आफ्नो परिवार अनि आमा काठमाडौँमै राख्नु भएको छ। उहाँ आज यसरी यो गाउँमा अब म मेरो जग्गा जमिनमा म आफै कमाइ गर्छु भनेर आउनुभएको छ। यहाँलाई मेरो विशेष धन्यवाद। यसै गरी सबैको सद्बुद्धि फिरोस्, सत्कर्ममा लागोस् र गाउँ फर्किने अभियान होस्। यहाँको सरकारी स्कुलमै छोराछोरी पढाएर सबै लेभलमा चाहिँ हासिल गर्न सकेकै छन्। यहीँका सरकारी स्कुलहरूमै पनि पढेर डाक्टर पनि भएका छन्, प्रोफेसर भएका छन्, प्राध्यापक भएका छन्। हरेक चाहिँ नि अब निजामती कर्मचारीका VIP पोस्टहरूमा बस्नु भएको छ, पुग्नु भएको छ। त्यस कारण हामीले सरकारी स्कुलहरूलाई पनि मान्यता दिउँ, यहाँका अर्ग्यानिक चिजहरूलाई मान्यता दिउँ, निरोगी बनाउँ भन्दै मेरो आदरणीय दाईलाई मेरो विशेष धन्यवाद। यहाँ बसिदिनु भएको छ, उहाँ 24 घन्टा यहीँ बस्नुहुन्छ। अब छोरा बुहारीहरू चाहिँ रोजगारीको सिलसिलाले काठमाडौँ हुनुहुन्छ। अब सकेभर यहाँबाट काठमाडौँ जाने गरी, जागिर भ्याउने गरी यहीँ बसौँ भन्ने मैले यो एउटा गाउँ फर्को अभियानलाई मेरो आदरणीय व्यक्तित्व, प्रिय भाइ, मेरो आदरणीय दाई चाहिँ भाउजूहरूको समक्ष आज मैले यो सानो भिडियो बनाएँ। यो जीवन्त कालान्तरसम्म रहनेछ। Deepak Ale Magar YouTube channel subscribe गरेर पछिसम्म पनि यो एउटा हेर्न सक्नुहुन्छ। त्यसको लागि मैले अनुरोध गर्दै यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि होस्।
भगवानको कृपा सधैँ दाहिना रहून्, दुःख कहिल्यै नपरोस्। कृषि पेसामा लागेरै भए पनि हामी जीवन्त रहौँ, स्वस्थ रहौँ भन्ने यहाँहरूलाई शुभकामना दिँदै यहाँहरूबाट म बिदा भएँ। हस्, नमस्कार।